साथीहरू, तपाईहरुले केही दिन अगाडि मात्रै पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीको आइपिओ सेयर भर्नु भएको थियो होला। तपाईहरु यस कम्पनीको आइपिओ रिजल्ट कहिले आउँछ भनेर पक्कै प्रतीक्षामा बस्नु भएको थियो होला। तपाईहरुको प्रतीक्षा घडी सकिएको छ, किनभने आज यस भिडियोमा चाहिँ म तपाईहरुलाई यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीको आइपिओ रिजल्ट कहिले निष्कासन हुँदैछ त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले साथीहरू, तपाईहरुको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल सिम्बललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक। Welcome to new IPO update. यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि फागुनको 12 गतेदेखि 15 गतेसम्म 45 लाख किता आइपिओ सेयर चाहिँ बिक्री गरेको थियो भने यस कम्पनीको आइपिओ सेयर प्राप्त गर्ने भाग्यमानी साथीहरूको संख्या भनेको चाहिँ 4,50,000 जनाले चाहिँ यस कम्पनीको 10 किताको दरले चाहिँ आइपिओ सेयर प्राप्त गर्नेछन्। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीको आइपिओ रिजल्ट कहिले निष्कासन हुँदैछ भन्दाखेरि यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीको आइपिओ रिजल्ट चाहिँ फागुन 29 गते शुक्रबार चाहिँ यस कम्पनीको आइपिओ रिजल्ट बाँडफाँड हुँदैछ र यस कम्पनीको आइपिओ रिजल्ट बाँडफाँड हुने बित्तिकै चाहिँ हामी यस कम्पनीको आइपिओ रिजल्ट हेर्ने लिङ्क चाहिँ हाम्रो टेलिग्राम च्यानलमा प्रोभाइड गराउनेछौँ, जहाँबाट सजिलैसँग चाहिँ तपाईहरुले यस कम्पनीको आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू, तपाईले अहिलेसम्म हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर चाहिँ हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्न भने नबिर्सिनु होला। साथीहरू, तपाईलाई चाहिँ यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीको यो आइपिओ रिजल्ट डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला र सक्दो भिडियोलाई सेयर गर्नुहोला। र तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।